दर्शकबिन, फरार श्रीमती राति ओछ्यानमै अर्को केटासँग भेटिसकेपछि निकै विवाद भएपछि यो भिडियो भाइरल भएपछि
लाएको र खाएको
सुत्केरीसम्मको
भालोसम्मको कुरो गर्नुभयो।
सुत्केरी भाइले नखोज्नु।
होइन, खोजेको
होइन,
भेटिएको थिए ती राति ओछ्यानमा र ती ओछ्यानमा भेटिसकेपछि किन यहाँ अर्काको बुढीसँग सुतेको भन्दाखेरि त्यो केटा चाहिँ कन्या केटा रहेछ र त्यो कारणले चाहिँ जार के अरे जारी तिर भनेको कारणले गाउँले त्यहाँको गाउँलेले के भन्छ त, आउनुहोस् यो भिडियो हेर्नुहोस्, एकछिन समय मिलाएर फलो गर्नुहोस्।
माया बसेपछि अन्त कतै पनि मन डुल्दैन क्या, मनमा भएको माया मनमा बस्यो भने
होइन, उहाँलाई त जिम्मा लाउनु पऱ्यो नि त, कोसँग चाहिँ जान्छ अब?
ऊ चाहिँ अब गइसक्यो, अब
तपाईँले उता गइसक्यो भनेर भन्यो नि त, सोध्नु पऱ्यो नि त कोसँग जाने भनेर सोध्नु।
म त सोध्दिनँ, तपाईँ आफै सोध्नु।
यतातिर चाहिँ कसले लगाइदिएको थियो त? हुन्छ त, यहाँ सेकेन्ड लगाएको थियो, उसैले बेचौँ भनेर बेचेको हो दिक्तेलमा हो, बेचौँ भनेर बेचेको हो कि होइन? र बेचेर तिमीले बेचेको हो कि होइन भन त लु? त्यही बेच्ने ठाउँमा लगौँ, को को गएको थियो भनेर।
उहाँ यो भाइको ठाउँमा म हुन्थेँ,
अर्को पनि
हुन्थ्यो, अर्कै हुन्थ्यो कुरो। पठाएको पैसा, उसले पठाएको पैसा चाहिँ एक एक गरेर दिनुपर्छ।
अब फेरि उहाँको पहिलाको सानो जेठान, अहिलेको जार हो, जार जेठान।
होइन, सोझोहरू बिचरा सोझोहरू हो क्या।
होइन, उहाँ पनि साह्रै टट्याङ पट्याङ
टट्याङ पट्याङ होइन, उहाँ अलिकति बोल्दाखेरि उछिट्यो शब्दहरू, उहाँ पनि सोझै हो, यता पनि सोझै हो।
घर परिवार माया लाग्छ नि तपाईँको, जुन मनमा माया बस्छ नि त्यो माया बसेपछि अन्त कतै पनि मन डुल्दैन क्या, मनमा भएको माया मनमा बस्यो भने।
घरमा राम्रो गर्दैन, घरमा राम्रो गर्दैन, बस भनेपछि बस्छन् अनि।
होइन, तिमीले जहाँ बसे पनि जे गरे पनि मैले भनेको बेलामा राम्रोसँग तिमी काठमाडौँ आइदिएको भए भइहाल्थ्यो नि। तिमीलाई मैले नराम्रो भनेको होइन, तिम्रो बाउ मऱ्यो, ससुरा बाउ मऱ्यो, भाइ सानै थियो, ल नि त आमालाई पनि सघाउने हुन्छ, बस, हाम्रो घरमा त जसो तसो चलिरहेछ, बस नि त आमालाई सघाउ भनेर मैले उ त राखिदिएँ। तर मैले भनेपछि मैले बोलाएपछि त आउनुपर्छ नि त। अब बुढाले भनेको अब त्यहाँ बस्दाखेरि भन बस्छ भन्दा बस्ने, अनि फेरि बोलाउँदा नआउने त हुँदैन नि त। त्यस्तो हो क्या कुरो।
यहाँ सुन्नु भयो नि, म तपाईँलाई के कुरा भन्छु भने नि, तपाईँको श्रीमान पनि सोझै रहेछ भनेर बुझियो, हामी बुझिसक्यौँ बहिनी, तपाईँ पनि सोझै हो। तर तपाईँहरूको जिन्दगी जीवनमा कसरी यति ठुलो चाहिँ आँधी बेरी आयो, दुर्घटना भयो तपाईँको जीवनमा, हेर्नुहोस्। अब यस्तो चाहिँ तपाईँहरूको छोरा नभएकै हुन्थ्यो, अब छोरा छ, अब के गर्ने लु भन्नु त, कि जाने यता जेठासँगै?
नजाने। को 24 वर्ष पुग्यो
कि जेठासँगै जाने? सुन्नु भएन मेरो कुरा? ए बहिनी,
उमेर
कि जेठासँगै जाने?
नजाने।
कोसँग चाहिँ जाने?
यत्रो मान्छेको बुद्धि आउँदैन।
कोसँग चाहिँ जाने भन्नु त?
60 सालको के महिना
भन्नु न, कोसँग चाहिँ जाने? सोध्नु, अन्तिम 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 भइसक्यो, कोसँग चाहिँ जाने?
मेरो मैले अघि फाइनल गरिसकेँ।
होइन, उहाँलाई त जिम्मा लाउनु पऱ्यो नि त, कोसँग चाहिँ जान्छ अब?
ऊ चाहिँ अब गइसक्यो, अब
तपाईँले उता गइसक्यो भनेर भन्यो नि त, सोध्नु पऱ्यो नि त कोसँग जाने भनेर सोध्नु।
म त सोध्दिनँ, तपाईँ आफै सोध्नु।
सोध्नु पऱ्यो नि त।
तपाईँले मैले अब म लान्न।
कोसँग जाने लु भन्नु अब? दुईजनामा यहाँ छ दुईजना, जार जेठा कान्छा, जेठो मायो पुरानो हुँदैन माया, जुनी जुनीलाई छ, यता नयाँ माया छ। अब दुईजना मायामा कुन मायालाई चाहिँ अँगालेर सङ्गालेर जाने लु भन्नु? अन्तिम अन्तिममा हामी आइसकेको छौँ, कुन मायालाई? कुन मायालाई अँगाले लु हेर्नुहोस् यता दुईटामा, यहाँ हामीले रेकर्ड राख्नु पऱ्यो।
फेरि म नयाँ भयो, नयाँ त भयो
लु यहाँ भन्नु पऱ्यो, अन्तिम अन्तिममा आइसक्यो हामी, कि दुईजनै राख्ने हो कि एकजना अप्नाउनु पऱ्यो? को अप्नाउनुहुन्छ ल? को अप्नाउनुहुन्छ भन्नुहोस्?
भन्नु नि आफूले होइन।
उसँग जाने।
कोसँग? उसँग भनेर हुँदैन, नामसहित भन्नु पऱ्यो, यहाँ रेकर्ड हुनु पऱ्यो। हातले यता यता बस्नु, तपाईँ यस्तो गर्दा तपाईँपट्टि यसो यसो उसँग जाने उसँग जाने भन्छ तपाईँलाई।
म जान्छु भनेर मैले लानु
यहाँ बस्नु तपाईँ।
जाँदिनँ पनि त।
अन्त कोसँग जाने लु भन्नुहोस्, यहाँ प्रश्न अघि यसो उसँग जाने उसँग जाने गरौँ ल भन्नुहोस्, कोसँग जाने?
उसँग जाने।
मसँग जाने?
तपाईँसँग होइन, उहाँसँग।
ए उहाँको नाम नै विक्रमै हो त आज होइन? म त बिर्सिहालेँ क्या, मेरो नाम पनि विक्रमै हो नि त। ए अँ झन्डै झन्डै होइन, होइन मार्छिन्।
अब कुरो फाइनल भयो होइन,
अँ त्यो नि उसँगै हाम्रो विक्रम सरसँगै जाने होइन, कन्फर्म भइसक्यो। अब मायाले अब डाँडा काटेर गइगयो।
होइन ठिकै छ, केही छैन, कटिसकेको
अब यो खुसियालीमा अब एउटा गाना गाइदिउँ है त। अब यो गाना चाहिँ हो कुन ठाउँ अरे तपाईँको? ओखलढुङ्गा। ए चाहिँ एउटा बच्चा भएको श्रीमान र श्रीमती अब छुटिसकेको छ। हेर्नुहोस्, अब उहाँहरूको हामी चाहिँ कानुनी रूपमा चाहिँ उहाँहरूको विवाह भएको, अदालतले नै चाहिँ ठहराएको कानुनी हिसाबमा विवाह भएको चाहिँ अब डिभोर्स हुन गइरहेको छ। पक्कै पनि हेर्नुहोस्, दुःखको कुरा हो, किनकि एउटा चाहिँ छोराछोरी नभएकै हुन्थ्यो, तर छोरा छ एकजना, त्यो छोराको पनि चाहिँ अब न आमा पायो, मजाले आमासँग बस्न पायो है, विडम्बनाको कुरा छ। हेर्नुहोस्, हो कि होइन आमा भन्नुहोस्?
अनि नि सर एउटा कुरो मलाई होइन सोध्न मन लागिहाल्यो, म यहीँबाट सोध्छु हजुरलाई होइन।
हजुर, यता आउनुहोस् अब्राहम बा, यता आउनु न, यता आउनु तपाईँ।
उहाँ क्षतिपूर्ति चाहिँ उहाँले पाउने हुनुभयो कि भन्नु भएन?
लु क्षतिपूर्ति अनि यता खोइ के भन्नुहुन्छ त?
त्यो त अब त्यो दिनु परिहाल्यो, मेरो मान्छे हो।
उहाँको क्षतिपूर्ति हेर्नुहोस्, बिचरा यस्तो सुधो मान्छे हुनुहुँदो रहेछ उहाँको।
के अरे?
उसको सुनहरू सबै दिने हो।
उहाँको क्षतिपूर्ति त हुनैपर्छ।
अब त्यो
हजुर,
विदेशमा कस्तो घाममा कमाएको, दुःख गरेर कमाएको पैसा हो, उसको क्षतिपूर्ति कति भएको छ, कति छ, उसले पनि त्यो भाइले पनि सत्य कुरा गर्नुपर्छ। मेरो यति क्षतिपूर्ति भएको, यति मेरो पैसा हो, यति लगा दिएको मैले पठाएको मेरो श्रीमतीलाई। अब बहिनीले के भनिन् भने प्रमाण देखा भने आफ्नो श्रीमतीलाई पैसा पठाउँदा कुन कुन श्रीमानले प्रमाण पुर्याएर राखेको छ र दिएको छ त घर व्यवहारको लागि दिएको पैसा?
कोहीले त पुर्याउँछ नै दाजु,
होइन, पुर्याउलान्, भोलि खोज्यो भने खोज्यो भने अब मेरो पनि हाम्रो पनि कालीले राखी छोडेको छ पैसा, लेखेर राखेको छ, यति पैसा घर बनाउन लाग्यो, यति पैसा कटेर बनाउन लाग्यो, यति पैसा यसो गरेँ, नानीलाई बिमारी खर्च यति भयो, पढाइ खर्च राखेको छ।
पुर्याउँदैन।
तर घर व्यवहारमा लगाएको पैसा खोज्ने श्रीमान पनि उ गर्नु थिएन। घरमा बसेर घर चलाएर बसेको भएदेखि होइन, यदि घर नचलाइसकेपछि त उसले पैसा त्यो यो अब यति मध्येमा मैले हेर्दाखेरि बडा सोझो र सिधा मान्छे देखेँ होइन। यो मान्छेलाई पनि मार्नु हुँदैन। विदेशमा कसरी कमाइन्छ भन्ने कुरो मलाई थाहा छ। 10 वर्ष बसेको म एकचोटि पैसा नभएर घर आउन पाइनँ मैले।
एकदम एकदम बुवा, तपाईँ जस्तो मान्छे चाहिँ श्रीमान चाहिँ उहाँले पाएको पनि उहाँ जस्तोले सुइको पाउनु, सुइको दिने थिएन, पाउने थिएन।
म जस्तो होइन, मेरो उहाँ यो भाइको ठाउँमा म हुन्थ्यो भने कुरो अर्कै पनि हुन्थ्यो, अर्कै पनि हुन्थ्यो, अर्कै हुन्थ्यो कुरो।
हो त्यही त भनेको, अर्को पनि हुन्थ्यो हुन्थ्यो,
पाल्दाखेरिको कमाइ त यसले तिर्नु भन्ने छैन नि त।
के अरे
6 वर्षको नानी त उसले बनाइ नि त। 6 वर्ष खाएको कोठामा 6 वर्ष खाएको यसले तिर्नुपर्ने।
लु हो, यता पनि लु त, लु भन्दैन लु।
कुन कोठामा, कस्तो कोठामा
आफूले खाएको लाएको सबै कदेखिसम्म त
लाएको खाएको चाहिँ उहाँले भाइले जोडे
लाएको र खाएको
सुत्केरीसम्मको कुरा गर्नुभयो।
भालेसम्म त कुरो गर्नुभयो,
त्यो सुत्केरी
हो
त्यस्तो चाहिँ हो।
भाइले नखोज्नु होइन।
होइन, खोजेको होइन,
उसले
म 1 रुपियाँ तिर्दिनँ त भयो त, 1 रुपियाँ तिर्दिनँ, जे गर्नु
पठाएको पैसा चाहिँ एक एक गरेर दिनुपर्छ। ऊ भाइले पनि, भाइ तिमीले पनि नखोज्नु।
गरेको चाहिँ हो, होइन गरेको यति खर्च चाहिँ भएको चाहिँ भनेको हो क्या मैले।
सुत्केरी खर्च, सर्ट दिएको, फराक दिएको, जामा दिएको, साडी चोलो दिएको नखोज्नु होइन।
खोज्नु हुँदैन त्यो त, दिनु
होइन, त्यो तिमीलाई गहना
लुगाहरू किनेको छ त्यो
साध्यै हुँदैन नि त।
लागेको खर्च कति छ, के पठाएको छौ, त्यो पैसा
ठुल्ठुलो हिसाब
ठुल्ठुलो हिसाब त अब मसँग गर्ने नै थिएन।
मोटामोटी कति छ।
ठुल्ठुलो हिसाब त्यो अलिअलि खर्च दिन्थ्यो, त्यति त हो।
ठुल्ठुलो हिसाब थिएन त। अब छोडिदिनु क्या, अब
अलिअलि खर्च दिने, ठुल्ठुलो हिसाब हाम्रो व्यवहार पनि
मैले कसरी
हजुर छोड्नु न,
हिसाब भरे
त्यस्तो थिएन पनि।
यता आउनु
गर्दैन क्या,
अलिअलि पछि देखाउने होइन, सानोतिनो त हुँदैन है दाजु।
लु, छोड्नु न अनि लु कसो गर्ने, लु कसो गर्ने, लु
ठुल्ठुलो व्यवहार हामी गर्दिन थियौँ। मलाई यसो खर्च मात्रै दिन्थ्यो।
कसरी गर्दैन थियो।
मलाई अलिअलि त्यो व्यवहार ठुल्ठुलो व्यवहार मलाई सुनाउँदैन पनि थियो, मलाई भन्दैन पनि थियो।
मैले अब पैसा माग्यो मलाई होइन, 50,000 60,000 त दसैँमा खर्च मैले पठाइदिन्छु होइन, अब खानु भनेर।
मैले कति सोध्नु खोज्दा पनि भन्दैन थियो। त्यही दिन्थ्यो, 15,000 20,000 दिन्थ्यो कहिलेकाहीँ, एक दुई महिना एक दुई महिनामा।
अब जसरी पनि अब मैले पठाएकै हो नि त, जसरी पनि मैले पठाएकै हो त्यो, जसरी पनि
जारकै छेउमा बस्नु अब आजैमा त्यो तपाईँहरू बस्नु
मैले त्यो पठाएकै हो।
हो। अनि तपाईँको यो
अनि घरि भन्यो पैसा त दिएको छ नि, मोबाइल किनिदियो 3-4 वटा।
मैले पनि त नानीलाई खुवाएँ, नानी हुर्काएँ, नानीको जिम्मेदारी गरेँ।
अब दुनियाँ नानीलाई खै मैले त देखेन, मेरो नानीले तिमीले कतै राम्रो गरेको पनि छैन
त्यो जसरी भए नि मैले राम्रो नगरेर नहेरेको भए त्यत्रो हुन्थ्यो, 6-6 वर्षको हुन्थ्यो होला।
खै, मैले पत्ताएन। अनि त्यही भएर मेरो माग भनेको त्यही हो,
ठुल्ठुलो व्यवहार भनेको मलाई गर्ने पनि दिने होइन र मैले गरे पनि
मेरो माग भनेको त्यही हो, लास्ट त त्यही हो।
अनि यता सुन्नु, हजुरले ठुल्ठुलो पैसा चाहिँ कहाँ पठाउनुहुन्थ्यो त? घरमा कि आफै राख्नुहुन्थ्यो?
मैले पैसा भनेको
3 वर्षमा त 10-20 त मात्र कमिने होला नि त।
मेरो धेरै कमाइ हुँदैन थियो। अब उसलाई मैले उता लाँदाखेरि होइन, काठमाडौँतिर राख्दाखेरि अलिअलि ऋण परेको थियो, यता मैले ऋण तिर्थेँ।
त्यो तिर्ने हो,
अनि घरि मैले दुईचोटि चाहिँ उसलाई 60-60 हजार दुईचोटि पठाएँ होइन।
60-60 हजार पठाएको छैन।
होइन भन्छ।
अनि उसले त्यतिखेर पछाडि जोडेको यहाँको जे जति चाहिँ तिलहरी त्यो
सुन सुन
दसैँमा खर्चमा पठाइदिन्छु
60,000। अनि दसैँमा मैले अनि फेरि 60,000 पठाइदिएको क्या उसलाई दुईचोटि, दुईचोटि पठाइदिएको होइन।
हो, त्यस्तो ठुल्ठुलो हिसाब चाहिँ हो होइन। सानो तिनो त खाएको होइन, बच्चाको दबाई त्यो चाहिँ ननिकाल्नु सानो चाहिँ।
सबै खाइसकेपछि त होइन, बच्चाको दबाई त मैले मागेको पनि छैन नि त।
त्यही त।
त्यही सुन
तपाईँको हेर्नु
अन्त सुनहरू त के के छ त
लगाइदिएको थियो, मैले खाएको छुइनँ।
अब सुन, मैले तिलहरी छ कि
सुन छ?
त्यही यति पैसा पठाएको, अब नानी खायो होला के के
यहाँ, अनि यो एक तोला हो, एक तोला त
त्यो लिएर आएको
गर्यो
कति कति महिना कति वर्षपछि देख्दै हुनुहुन्छ?
त्यो त मैले खोजेको थिइनँ, मैले पहिले नै अब तिमी उसँग बस्छ नानी त्यो दिएर आऊ भनेर।
अनि यो यस्तोमा छ नि त, यस्तो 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 यो सबै।
यहाँ सुन्नु न,
त्यही त
यस्तो यस्तोमा छैन
कति महिना कति दिनपछि देख्दै हुनुहुन्छ आज श्रीमतीलाई?
उयो कानको मात्र हो, त्यही मात्र हो,
त्यो कानको मात्र हो, घरमै हो।
मलाई ठ्याक्कै अब कति दिन भयो थाहा भएन, एक महिना हुन लाग्यो होला।
पैसा पनि 1 रुपियाँ पनि लिएको छैन।
बेचेर खाएको
त्यो होइन
जाने
हो भन्नु है।
कहाँ यहाँको सेकेन्ड बेच छ हौ भनेको।
सेकेन्ड होइन, यहाँ एउटा सानो लगाइदिएको थियो त्यो, अनि नानीको एउटा, अनि एउटा त्यो सानो उयो बेचेको हो कि होइन भन त। लु नढाँटी बोल्नु, यति चाहिँ हो कि होइन लु भन्नु त, लु यति चाहिँ हो कि होइन लु सत्य हो
अब होइन, अब फेरि कुरा उल्टो गर्नु थाल्यो, म बाज्नु खोजेको रहेछ होइन।
होइन, केही आवश्यक पऱ्यो
होइन, बोलेको हो कि होइन भन्नु। यो पनि ठुलो पनि बेचौँ बेचौँ भन्दै थियो, मलाई बेचौँ बेचौँ भन्दै थियो।
पर्दाखेरि मलाई होइन, मैले नानीको
मलाई त के भन्थ्यो, त्यो सुन बेचेर ऋण तिर, त्यो 50,000 ऋण छ विदेश जानु भनेर कारेको, त्यो खुरुक्क ऋण तिर भनेर भने। अनि मैले भने अब यो दुःख सुख जे गरेर भने त्यो 50,000 पैसा तिर्नुपर्छ, सुन चाहिँ नबेचौँ, अहिले महँगी छ नबेचौँ, नानीलाई पछि चाहिन्छ भनेर भनेर यो ठुलो यो कानमा लगाइदिएको सुन चाहिँ नबेचेको।
बेचिसकेछ त नबेचौँ भनेर
गाउँतिर देखेकै छ त कहाँ कहाँ लगाइदिएको छ भनेर।
तपाईँले सुन बेचेर के गर्नुभयो त? तिरेको ऋण
उसैले बेचौँ भनेको क्या, बेचेको होइन। त्यो सानो एउटा कतिको भने
तपाईँले नै
रिक्सामा। अनि
ऊ एक आनाको थियो, त्यो एक आनाको बेचेको त्यति हो। उसैले बेचौँ के अरे दिक्तेलमा जाउँ, अनि त्यो के अरे यहाँ उस अलिअलि तिर्नु पसलतिर तिर्नु बाँकी छ, के अरे तिर्नुपर्छ भनेर त्यो एक आनाको चाहिँ बेचेको त्यति हो।
त्यो साथी हो, जेसुकै भन होइन, जेसुकै भन, मेरो कुरा त्यही हो, मेरो कुरा त्यति हो।
केही पनि नबेचेको त्यति हो, यति हो सुन लगाइदिएको।
जहाँ जाने हो कानुनी रूपमा होइन। अब यिनीहरूलाई अब दिक्तेल लगेर जाउँ,
के म त
जाउँ।
अब त्यही हो दिक्तेल जाउँ।
यहाँले देखेको छ, गलामा छ, उहीँ छ क्या, राखिराखेको छ,
अनि त्यहाँबाट के जति त्यहाँ अस्ति नै मैले पुलिस प्रशासनमा पनि मैले के जति निवेदन दिएको छु।
घाँटी त सुनहरू जिम्मा लगाइदिनु घर माइतमा
घरमै छ सुनहरू।
निवेदन पेसेपछि त अनि
एउटा हामीले केही गरिदिएको छैन, सुन जति लगाइदिएको त्यति छ, त्यही पनि दिन्छु भनि नै राखेको छु।
पुलिसमा जानु पर्दो होइन कि नजाँदै नै हुन्छ र?
तर पैसाहरू अब ठुल्ठुलो ऋण मैले गरेको थिइनँ,
जाँदा हुन्छ, जानुपर्छ।
अनि निवेदन पेसेको छ।
त्यही खर्च दिएको एक अब कति 15,000 20,000, अब 3-4 महिनामा 4-5
अब त्यहाँ सबै देखेको छ नि त, मैले कति पैसा
त्यो त घर बेग्लैमा
महिनामा दिन्थ्यो होइन।
पठाएको
अब त्यो नानी
लागिहाल्छ नि त्यति।
होइन, मैले कति पैसा पठायो, कति खर्च गरेको छ यो मान्छेको लागि भन्ने कुरो गाउँघरको मान्छेले बोल्छ क्या।
भएपछि नानी कहिलेकाहीँ बिरामी हुन्छ, कहिलेकाहीँ अब के बिरामी हुन्छ, अब आफू बिरामी हुन्छ खाइछ होइन।
खेमलाई बोलाउन भाइ,
मेरो गाउँकोले होइन, उसको गाउँकोले।
अब माइतमै बसेपछि
माइतै बस्नु
त्यहीँ बसेको त्यही गाउँको मान्छेले बोल्छ, त्यति हो।
खेमलाई बोलाउन, खेमलाई।
पनि माइतकै मात्रै खानुपर्छ भन्ने छैन होइन, आफूले पनि त अलिअलि गर्नु पऱ्यो नि त।
माइतको मान्छेले बोल्छ, त्यस्तो हो।
बाबुआमाको चाहिँ खाएर मात्रै हुँदैन, बसिसकेपछि
फेरि तपाईँको बुवा पनि हुँदो रहेछ होइन,
बुवा छैन र म मम्मीलाई पालेर बसेको थिएँ।
खर्च त लाग्यो त्यही त तपाईँले नै रहेछ नि
अनि खर्च त अनि कसले दिनु त? मैले त दिने हो नि, अनि सबै मैले त हो नि।
अनि
कन्डो देखाएर हिँडेको हो, के को मम्मीले पाल्छ हौ?
म काठमाडौँ जान्छु नै भनेको, अनि आएर हिँडिहाल हिँडिहाल, यो नम्बर कसको हो मैले चिनेँ, म ऊ हिँडिहाल हिँडिहाल, म तँभन्दा कन्या केटी ल्याउँछु, तरै अगाडि तेरै आँखा अगाडि ल्याइदिन्छु भनेर अनि कति भनेको।
यस्तो कुरा नगर। राति दुईजना बसिरहेको बेला 11 नम्बरबाट फोन आएको थियो। यति राति फोन गर्ने मान्छे को हो, बुढाबुढी बस्ने बेला भने मैले फोन उठाउ न त भने क्या, फोन चट चट काटे काटे गर्छ, चट चट काट्छ। अनि गाउँतिर गएर बुझ्दाखेरि यता रहेछ। अनि मैले खासै त्यो केही नराम्रो सम्बन्ध बनाउने मेरो विचार थिएन क्या, सम्बन्ध बिगार्ने मेरो विचारै थिएन।
त झन्
लास्टसम्म मैले उसलाई सम्झाइरहेको थिएँ क्या, गइन्जेलै सम्झाइरहेको थिएँ। मासुको पैसा उठाउँछु, तलतिर गएर मासुको पैसा उठाएर आउँछु भन्थ्यो है।
बोलेको तर
मासुको पैसा उठाउनु गएको मान्छे त यता पो रहेछ मासुको पैसा।
मासुको पैसा अहिले पनि आयो कुरा, मासुको पैसा उठाउनु।
6000 पैसा त साथी 6000
बहिनी
6000 पैसा पनि त्यही छ हो, त्यो 6000 पैसा चाहिँ अहिले ल्याऊ।
छैन छैन, ऊ मागेर हिँडेको छैन, के को मागेर हिँडेको छैन,
त्यो मासुको पैसा उठाएर हिँडेको पैसा चाहिँ खोइ
उठाएकै छैन, कता उठाउनु।
उठाएको छैन अरे मासुको पैसा,
त्यो त
सबै
होइन, मासुको पैसा उठाउनु चाहिँ जान्छु भनेर हिँडेको हो नि त ऊ चाहिँ,
6000 पैसा चाहिँ म तपाईँसँगै जान्छु,
तर उठाएन अरे नि त।
उठाएन होला नि अब, त्यसो चाहिँ भनेर गएको क्या।
अब के गर्ने अब?
पैसा
लो अब
तपाईँले देखेको थियो मागेर हिँडेको भनेर?
मैले दिएको नि,
देखेको थियो? देखेर बोल्नु कि नदेखि बोल्नु? त्यही प्रमाण देखाउनु न त नि, देखेको थियो भने।
मैले दिएको त अनि हातबाट प्रमाण
प्रमाण देखाउनु पर्यो नि त, दिएको थियो भने।
तिरेर जान्छु।
हगेको पनि मुतेको पनि सबै अब भिडियो गर्दै हिँड्ने बेला भयो। प्रमाण सबै प्रमाण चाहिने।
त्यस्तो गरी पैसा मागेर हिँडेको पो त यता 6000 पैसा हिँड्ने बेला त
यस्तो
देखेको थियो होला नि त, दिएको।
नदेखेको
भाडा थिएन होला बिचराहरूको, अब ठिकै छ नि।
भाडा यता थियो नि पैसा, यता पल्सर 220मा लिएको।
220मा
कहिले आउनुभयो यहाँ?
तपाईँको बाइक छैन?
छैन,
यता बाइक छ नि त नि।
के गर्नु, त्यही घोडाले बिगारेको हो क्या। बाइक छ भने होइन घुमाउनु लगेको, कतातिर राख्यो।
नभए देखेको थियो?
किन देखेको छैन, पुरा फोटै छ त अनि तिम्रो फेसबुकतिर।
हुन्छ नि,
अब
ठिक छ, त्यो मेरो माग त्यही हो होइन, यही कुरा टुङ्गाउँ होइन, कुरा टुङ्गाउँ, मेरो माग त्यही हो।
लिन्थ्यो होला। पैसा चाहिँ तिर्दिनँ, त्यो दिएको हुन्छ एक पैसा तिर्दिनँ, सुनहरू सबै दिन्छु।
र अनि मेरो सुन पनि सबै छैन भने त्यो सुनको पनि गनेर दिनुपर्छ।
सुन कसरी छैन सबै हो।
तपाईँको के हो भने अब मेरो माग त्यही हो, अब कानुनी रूपमा जाने हो।
सबैले देखेकै छ सुन जति, अरूले पनि देखेकै छ कति लगाइदिएको थियो भनेर।
टोटली कति सुन्छ लु भन्नु?
अब त्यो उसमा यो कानमा होला चार आनाले एक तोला पुगेको छैन अरे, चार आनाले एक तोला पुगेको छैन अरे यो कानमा, अनि उसमा गलामा छ चार आना।
अब यहाँ अब यो उतै गएर कुरा हुन्छ कि अब लगेर जानु पऱ्यो नि त सबैले होइन?
त्यही त, लगेर जानु पर्यो। कहाँ गाउँमा लैजाउँ कि कहाँ लैजाउँ? गाउँमा जानु लानु पऱ्यो क्या बस्नु फेरि ल।
यहाँ अब लु यहाँ सुन्नु, यहाँ सुन्नु त सर, कहाँ जाने अब? तिनजना जानु पऱ्यो अब।
जाउँ न, कता जाने?
गाउँ कि अदालत? उता एकैचोटि
जाउँ न, अदालत जाउँ न। गाउँ किन जाने र? गाउँ
अदालत जानु भन्छ त एकैचोटि।
गाउँ जाने के काम छ र?
अदालतमा होइन, पहिला म मेरो अब क्षतिपूर्तिलाई नदिने भनेपछि गाउँमा जाने हो क्या। गाउँको मान्छेको त प्रमाण छ नि त।
गाउँको मान्छे पनि त आउँछ नि त।
किन भन्दा म मेरो गाउँमा जानु परेन, ऊ माइतमा बसेको माइतको पुरै गाउँघरलाई थाहा छ, त्यो हो क्या कुरो। मैले मेरो गाउँघरको मान्छेले लाने
के गर्ने, गाउँमा जाने कि नजाने हो?
गाउँमा किन जानु? गाउँमा त्यहीँ बोलाउँछु
त्यही हो क्या, प्रमाण भनेको त्यहाँ छ। मैले उसलाई कति दिएको छ र कसरी हिँड्थ्यो, कसरी खुवाएको थियो।
म बोलाउँछु नि त। गाउँमा चाहिँ किन जानु त?
गाउँमै जाने हो, गाउँमै लाने हो,
म जाँदिनँ, म बोलाउँछु। कसलाई बोलाउनु पर्ने छ?
गाउँमा लाने भन्छ त,
गाउँमा लाने हो के?
कुन कुन त्यो उसको छ नि त जे भएको पार्टनर जति, अनि लग्नु परेन।
कसरी पार्टनर जस्तै
त्यहाँ गएर फेरि कुट्नु भयो भने त फेरि तपाईँलाई कारवाही हुन्छ नि।
गाउँले हुन्छ भने अब गाउँमै गएर बस्ने हो नि, अदालत नजाने।
होइन, कुट्दैन,
गाउँमा पनि हुन्छ भने गाउँमै जाने हो।
गाउँमै जाने।
गाउँमा चाहिँ किन लान्छ अरे?
त्यो मेरो क्षतिपूर्ति
कुट्छ कुट्छ।
होइन, अब गाउँ लगेर गाउँ, अब गाउँमा लगेर हुन्छ भने हामी गाउँ जान्छौँ, अदालत जाँदैनौँ भयो त।
गाउँमा चाहिँ तपाईँ किन जानु नमानेको? उता लगेर कुट्छ भनेर हो कि?
कुट्नु पनि सक्छ नि, अनि त्यस्तो मान्छेहरूले के गर्छ?
होइन, कुट्छ होइन। गाउँमा कसरी खाएको छ, कसरी मैले हेरेको छ यसलाई, कतिको मैले होइन पोसाएको होइन, कति पैसा दिएको छ, के ए सरी कति दिएको छ भन्ने कुरा गाउँहरूलाई थाहा छ के।
उसको सुन जति मैले दिन्छु भनेकै हो,
अनि सब थाहा छ होइन। अनि मेरो क्षतिपूर्ति
खानु दिएकै हो,
यहाँ आउनु त,
खाने अनुसार
दिएकै छु भनेको मैले, खानु दिएकै छ, दिएको छैन होइन, दिएकै छ, तर
हो, त्यो अनुसार गाउँमा
यहाँ
के अरे सुन जति
लाने हो क्या। मैले
एकछिन बोलेर के कसो गर्ने इन्डिङ गराउनु त।
सबै दिने हो।
एकछिन एकछिन, अब एकछिन एकछिन एकछिन, यहाँ एकछिन एकछिन एकछिन, तपाईँहरू एकछिन नबोलिदिनु ल, एकछिन नबोलिदिनु ल।
मेरो त मैले कहिले कुटेको छैन।
यहाँ भाइ अलि ओह्राउनु त, तपाईँ यता आउनु त, अलि ओह्राउनु न, यहाँ यहाँ यता यता ल, यता यहाँ यहाँ आउनु न, नबोलिदिनु ल, तपाईँहरू नबोलिदिनु ल, एकैछिन ल। दर्शकवृन्द, विगत एक महिनादेखि फरार भनिएकी रानुका होइन,
रानुसा
रानुसा तामाङ चाहिँ उहाँ भाइसँग भेटिएको छ। अब उहाँ श्रीमान हुनुहुन्छ भने उहाँ चाहिँ नयाँ श्रीमान उहाँले भनेअनुसार है, तर अब आधिकारिक रूपमा चाहिँ छैन। अब अहिले कुरो के आइरहेको छ भने श्रीमती उहाँसँग नजाने, उहाँले पनि नलाने, उहाँले त लानै पर्यो, लान्छु नै भनेर अर्का श्रीमती उठायो होइन। अब कुरो के आइरहेछ भने सुन र अहिलेसम्म चाहिँ भएको खर्च, अझै सुरुमा बिहे गर्दा लागेको खर्च चाहिँ मलाई चाहियो, मलाई श्रीमती अब लगिहाल्यो भन्ने कुरा तपाईँको आयो होइन?
हो, मैले चाहिँ त्यही क्षतिपूर्ति मलाई मेरो खर्च भएको मैले दिएको सुनहरू त्यो क्षतिपूर्ति मलाई दिनुहोस् होइन।
अँ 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 भन्ने कुरा आयो होइन?
त्यति हो।
ओके, अब भाइ तपाईँले अर्काको श्रीमती उठाउँदै गर्दा लाँदै गर्दा होइन, अब यस्तो झमेला आउँछ भन्ने त थाहा थियो होला होइन? यो त के अब जारले जार छिनाएको घटनाहरू पनि धेरै छन्, यो त केही पनि होइन होइन? अब अरूको श्रीमती उठाउँदै गर्दाखेरि चाहिँ एकचोटि चाहिँ सोच्नु पर्थ्यो क्या तपाईँ जतिको मान्छेले क्या होइन? तर सोच्नु भएन। बस तपाईँले के देख्नुभयो, के नाम अरे,
रानुसा
रानुसा रानुसा मात्रै देख्नुभयो क्या? रानुसा बाहेक केही छैन मेरो दुनियाँमा, हो किन भन्नु न, हो किन होइन?
त्यस्तै त हो नि।
तर हाँसी मजाक भन्दा पनि रानुसा एउटा बच्चाको आमा हो। तपाईँले एउटा बच्चाको आमा लाँदै गर्दाखेरि त्यो एउटा बच्चा चाहिँ जिउँदै टुहुरा भयो भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ, होइन? हो किन भन्नु न? ओके, अब हुन त म तपाईँलाई मात्रै भन्दिनँ, मेन त बहिनी हो। तपाईँले सायद तपाईँलाई तपाईँको बाबुआमाले चाहिँ जिउँदै टुहुरा बनाएर बेहालतमा छोडिदिँदाखेरि के हालत हुन्छ तपाईँको? एउटा कुरा सम्झिनु, आफ्नो आमाले कुटेको र अरूले माया गरेको मिल्दैन क्या, होइन? तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्थ्यो। तर अब यत्रो कुरा छर्लङ्ग भइसक्यो, श्रीमानको कुरा पनि हामीले धेरै सुनिसक्यौँ, उहाँको पनि खासै गल्ती देखिएन हो, गल्ती तपाईँकै देखियो मैले। यदि उसँग बिहे गरेर आइसकेपछि म यसको चाहिँ हड्डी घोटेर खान्छु भन्ने हिम्मत त एउटा नारीमा हुनुपर्थ्यो क्या। तर तपाईँमा यो देखिएन पनि, अझै परपुरुषसँग चाहिँ अनैतिक सम्बन्ध तरिकाले हिँड्दाखेरि त अनि यो समाजले राम्रो भन्छ त तपाईँलाई? भन्दैन नि, हो किन भन्नु, हो किन भन्नु न? यसरी हुन्छ। यो गल्ती हुनुभन्दा अगाडि नै मान्छेले धेरै कुरा सोच्नुपर्ने हो क्या। अब अहिले बोल्ने बाटो केही रह्यो त तपाईँहरूको? केही छैन, केही छैन। अब के गर्ने त? तपाईँ बहुविवाहको मुद्दा लाएर चाहिँ जेल चलान गर्ने हो कि सहमतिमा चाहिँ मिलापत्र गर्ने? तपाईँको कुरा छ।
अब म त्यस्तो नराम्रो गर्दिनँ क्या, उनीहरूको पनि अब जिन्दगी छ होइन मेरो।
बहुविवाह मुद्दा गर्नुहुन्छ भने अहिले तुरुन्तै चौकी जाने, तुरुन्तै हुन्छ।
अब म त्यस्तो के जति गर्दैन। मैले क्षतिपूर्ति मागेको मेरो अब खाएको थियो,
अब यता सुन्नु, क्षतिपूर्ति तपाईँले 7 लाख भन्नुहुन्छ, अब निचोरे गु आउँछ, काटे खुन आउँछ, कहाँबाट निकाल्छ?
अब निकाल्नु पर्यो जसरी भए पनि। मैले किन भन्दाखेरि अब त्यही हो मेरो माग नै त्यही हो। अनि मुद्दा सुद्धा गरेर अब दुनियाँ गरेर त होइन, केस हालेर म किन बर्बाद पार्नु मान्छेलाई, त्योभन्दा सजिलो चाहिँ अब मिलापत्रमा जाउँ, क्षतिपूर्ति दिनु मलाई, त्यो हिसाबले जाउँ भन्ने कुरो हो क्या।
बुढी खोज्नु कहाँ कहाँ जानुभयो तपाईँले हराएपछि?
बुढी बुढी खोज्नु इन्डियादेखि नै फोन आएको थियो।
इन्डियाबाट नि फोन आयो होइन?
अब त्यस्तै लाटाहरू नबुझ्ने भएको भए पैसा खाइदिन्थ्यो।
हो,
मैले त्यहाँ मजाले कुरा बुझेर यताउता गरेर होइन रहेछ यो स्क्याम गरेर रहेछ भने मैले।
के बुझ्नुभयो?
त्यहाँबाट पछि चाहिँ थाहा पाइयो भनौँ न, अब यता उति गर्दै अब कहाँबाट मान्छे कता कता पुग्यो भन्ने भयो।
यो स्क्यामर हो भन्ने कुरा। ओके, तपाईँले श्रीमतीको फोन फुटाइदिनु भएको थियो होइन?
अनि लास्ट फुटाएको
के कुरा चाहिँ थाहा पाउनु भएको थियो? त्यो नम्बरहरू पनि पत्ता लगाउनु लाएँ भन्नुभएको थियो, कसको नम्बर पत्ता लगाउनु भएको थियो त्यति बेला चाहिँ?
त्यहीको हो।
उसैको? तपाईँले फोन गर्नुभयो अनि?
फोन के मलाई फोन उसको मोबाइल त मलाई हेर्नु दिँदैन थियो।
त्यही त बहिनी,
म त 24 घन्टा खुल्ला हो, मेरो मोबाइल उसैले लान्थ्यो, म केही भएन।
जसको मनमा यो नि एउटा फोन भन्ने कुरा नि, अहिले फोन यस्तो चिज निस्क्यो, तपाईँको मनको कुरा नि त्यो फोनले बोलिदिरहेको हुन्छ क्या, होइन?
आन्द्रा भुँडी सबै त्यहीँ हुन्छ नि, त्यहाँ मलाई मरै छुनु नदिने क्या।
आन्ध्र भुँडी त्यसैमा हुन्छ क्या। तपाईँले त्यो फोन लुकाउनु दिनु नै तपाईँको चाहिँ नियतमा खोटो थियो भन्ने।